नमस्ते सबैजनालाई। असार 29 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 29 पोइन्टले बढेको छ, 1.6%ले मार्केट आज बढेको छ। मार्केट बढ्दै गर्दा 11 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट बढ्दै गर्दा भोल्युम बढ्नु भनेको चाहिँ पोजिटिभ कुरा हो। एडभान्समा 158वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 90वटा कम्पनीहरू घटेको छ। टप गेनरमा एनआइसी एसिया, केकेएचसी, जेबिएलबी, नेस्डो, समाज देखिन्छ है। एनआइसी एसियालाई मैले 330तिर बाई दिएको थिएँ हाम्रो ग्रुपमा। हजुरहरू ग्रुपमा हुनुहुन्थ्यो भने हजुरहरू राम्रो प्रफिट छ। 330देखि 345को आसपासमा बाई गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ र हजुरहरू हाम्रो ग्रुपमा हुनुहुन्थ्यो भने त्यो एरियामा बाई गर्नुभएको भए हजुरहरूसँग राम्रो प्रफिट छ। र नेस्डो पनि दिएको थिएँ र हजुरहरूले क्याच गर्नुभए भएको भए नेस्डोमा पनि राम्रो प्रफिट छ है। टप लुजरमा एचएचएल, आरएचजिसिएल, बिजिडब्लुटी, पिएमएचपिएल, न्यादी छ। टप टर्नओभरमा एनआइसी एसिया, बिपिसिएल, एनआरएन, सानीमा सिएचडिसी देखिन्छ। टप भोल्युममा केबिएल, एनआइसिए, जिबिआइएमई देखिन्छ। सब इन्डेक्स एनालाइसिस गर्नु पर्दाखेरि आज ब्याङ्किङ सेक्टर 3.37%ले बढेको छ। हाइड्रो पावर नेगेटिभ छ, इन्भेस्टमेन्ट नेगेटिभ छ, नन लाइफ नेगेटिभ छ, अदर्स नेगेटिभ छ, ट्रेडिङ नेगेटिभ छ, अरू सबै पोजिटिभ छ। सबै धेरैभन्दा धेरै बढ्नेमा माइक्रो फाइनान्स र ब्याङ्किङ सेक्टर देखिन्छ, किनभने मोनिटरी पोलिसीले राम्रो चाहिँ ब्याङ्किङ सेक्टरलाई र माइक्रो फाइनान्स सेक्टरलाई राम्रो गरेको देखिन्छ। त्यही भएर त्यो सेक्टरै आज धेरै बढेको देखिन्छ। र हाइड्रो पावर सेक्टर र investment sector, non life, others, trading चाहिँ नेगेटिभ छ। र नेप्सेको टेक्निकल एनालाइसिसतिर जाउँ। डेलीमा नेप्सेको कुराकानी गर्दा यो सप्लाई जोनबाट रिजेक्सन खाएको थियो। मैले हिजो पनि एउटा भिडियो बनाएको थिएँ हजुरलाई, मोनिटरी पोलिसी आइसकेपछि पनि एउटा भिडियो बनाएको थिएँ। सप्लाई जोन नजिक छ मार्केट, गुड न्युज आउनुभन्दा पहिला नै अपरेटरहरूले बाई गरिरहेको थियो, यत्रो मार्केट बढिसकेको थियो। गुड न्युजमा ट्र्याप हुन सक्ने चान्सेस हुन्छ। एक दुई दिन मार्केटलाई वाच गर्ने, एक दुई दिनपछि मार्केट आफ्नो डाइरेक्सनमा जान्छ, फोमो सकिन्छ, फेयर अफ मिसिङ आउट सकिन्छ। त्यसपछि मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्दा बेटर हुन्छ भनेको थिएँ। सप्लाई जोनमा रिजेक्सन खाएको छ र मार्केटमा ग्याप पनि छ है। मार्केटमा ग्याप छ भने ग्यापलाई फुलफिल गर्नुपर्ने हुन्छ। मार्केटले ग्याप बनाएको छ, त्यो ग्यापलाई फुलफिल गर्नुपर्ने हुन्छ। मार्केटमा केही करेक्सनको चान्सेस छ। डेलीमा मार्केटको कुराकानी गर्दाखेरि नेप्सेमा केही करेक्सनको चान्सेस छ। फोमोमा बाई नगर्नु होला भनेको थिएँ। मार्केट एक दुई दिन वेट गर्ने अथवा वेट एन्ड वाच गर्ने। यो सप्लाई जोन 2800को स्ट्रङ सप्लाई जोन छ, त्यसलाई ब्रेक गर्यो भने मात्रै हामी इन्ट्रीको लागि हेर्न सक्छौँ, अथवा एक दुई दिन वाच गर्ने। इन्स्टिट्युसनल भिएस इन्स्टिट्युसनलको लडाइँ हुन्छ, त्यो लडाइँमा मार्केटलाई माथि नै राख्न सफल भयो भने चाहिँ मार्केट अप ट्रेन्ड डाइरेक्सनमा जान सक्ने चान्सेस हुन्छ। त्यो बेला चाहिँ हामी इन्ट्रीको लागि हेरौँला, नै भने न्युट्रलै बस्दा बेटर हुन्छ भनेको थिएँ। हजुर हाम्रो ग्रुपमा र मेरो भिडियो हेर्नुभएको भए आज पक्कै पनि बाई गर्नु भएन होला, यस्तो 2800को आसपासमा पक्कै पनि बाई गर्नु भएन होला। र धेरै बढेको स्टकहरू सेल पनि गर्न सक्नुहुन्छ, आरएसआई 75 भन्दा माथि भएको र धेरै बढेको, न्युज आउनुभन्दा पहिला धेरै बढेको स्टकहरूबाट केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट पनि गर्न सक्नुहुन्छ भनेको थिएँ। र सानो टाइम फ्रेममा नेप्सेको एनालाइसिस गर्नुपर्दा, 2Hमा एनालाइसिस गर्नुपर्दाखेरि यो सप्लाई जोनको के गरेको छ, एक्सटर्नल लिक्विडिटी लिएको छ है। यो एक्सटर्नल लिक्विडिटी लिएको देखेपछि केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट गर्नु होला भनेर मैले अपडेट पनि गराएको थिएँ। स्पेसल्ली धेरै बढेको स्टकहरू, डिमान्ड जोनमा भएको बढ्दै नबढेको स्टकलाई चाहिँ होइन, धेरै बढेको ब्याङ्किङ सेक्टर, माइक्रो फाइनान्स सेक्टरहरूबाट केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट गर्दा बेटर हुन्छ, किनभने सानो टाइम फ्रेममा एक्सटर्नल लिक्विडिटी लिएको छ, मार्केट यो एरियामा ग्याप पनि बनाएको छ, ग्यापलाई फुलफिल गर्नुपर्ने हुन्छ। मार्केटमा नेप्सेकै कुराकानी गर्दाखेरि अब भोलि मार्केट जुन डाइरेक्सनमा जान्छ, भोलि अथवा पर्सि तिरबाट मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्दा बेटर हुन्छ। तर मार्केटमा चाहिँ के के एउटा करेक्सनको चान्सेस चाहिँ छ है। करेक्सन भएर मात्रै मार्केट माथि जान सक्ने प्रोबेबिलिटी छ, किनभने ग्याप छ, ग्याप चाहिँ हुनु हुँदैन। ग्याप भनेको स्मार्ट मनीले किन्न नपाएको एरिया, त्यो एरियामा मार्केट आयो भने स्मार्ट मनीले एड गर्छ अनि मार्केट त्यसपछि बल्ल मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। र आज ब्याङ्किङ सेक्टर पोजिटिभ छ। एकचोटि ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरले यो सप्लाई जोनलाई ब्रेक गरेको छ है। सप्लाई जोनलाई ब्रेक गरेको छ, क्लोजिङ क्यान्डलले ब्रेक गरेको छ। अबको लागि सपोर्ट यही 1487 नै सपोर्ट हुन्छ। त्यो एरियामा आउँदाखेरि सपोर्टलाई भत्काएर ब्रेक डाउनै गर्छ भने चाहिँ हामीले केही तल नै आउन सक्ने चान्सेस हुन्छ। त्यो सपोर्टमा स्ट्रङ सपोर्ट लिएर माथि नै फर्किन्छ भने चाहिँ त्यो कन्डिसनमा चाहिँ हामीले बाई पनि गर्न सक्छौँ। तर के छ, यो एरियामा ग्याप छ है, यत्रो ठुलो ग्याप छ। यो ग्यापलाई फुलफिल गरेर मात्रै ब्याङ्किङ सेक्टर माथि जानुपर्ने हुन्छ।
मेबी सायद भोलिदेखि ब्याङ्किङ सेक्टरमा करेक्सन भएर मात्रै मार्केट यो ग्यापलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ है। ब्याङ्किङ सेक्टर छ भने चाहिँ केही रिस्क म्यानेजमेन्ट गर्दा बेटर हुन्छ, किनभने यत्रो ग्यापलाई फुलफिल गरेर मात्रै मार्केट माथि जानुपर्ने हुन्छ। भोलि नगरे पनि तर यो ग्यापलाई चाहिँ फुलफिल गरेर मात्रै मार्केट जान सक्ने, माथि जानुपर्ने हुन्छ, किनभने first candle, second candle, third candle बिचको ग्यापले हामीले के भन्छ, फेयर भ्यालु ग्याप इम्ब्यालेन्स, यो ग्यापलाई फुलफिल गरेर मात्रै माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। धेरै बढेको, धेरै प्रफिट भएको स्टकहरूबाट केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट गरेर नबढेको सेक्टरतिर सिफ्ट गर्दा पनि हुन्छ र ब्याङ्किङै बाई गर्न मन छ भने केही करेक्सन वेट गर्दा बेटर हुन्छ। कहिलेकाहीँ क्यासलाई पनि होल्ड गर्नुपर्ने हुन्छ। आज म्यासेज पनि गर्नुभएको थियो मलाई धेरैले बिहान 11 बज्नुभन्दा पहिला, सर कुन बाई गर्ने, कुन बाई गर्ने, कुन बाई गर्ने भनेर। मैले सबैलाई आज चाहिँ नि वेट एन्ड वाच गर्दा बेटर हुन्छ, बेच्न पर्ने सिचुएसन आयो भने बेच्नु होला, तर बाईको लागि चाहिँ बाई नगर्नु होला भनेर सबैलाई भनिरहेको थिएँ मैले। यस्तो गुड न्युजमा बाई गर्ने होइन कि गुड न्युजमा इन्स्टिट्युसनलहरूले के गरिरहेछ त्यो कुरा हेर्ने, इन्स्टिट्युसनलहरूले सेल गर्यो भने सेल गर्ने, इन्स्टिट्युसनलहरूले बाई नै गर्यो भने बाई गर्ने। आज मार्केट त बढेको छ तर माथिको प्राइस रिजेक्सन गरिरहेछ, मेबी भोलिबाट करेक्सन हुन सक्ने चान्सेस हुन्छ। एक दुई दिन हेर्ने, त्यसपछि मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्ने। माइक्रो फाइनेन्स हेरौँ एकचोटि। माइक्रो फाइनेन्समा पनि के छ त, ग्याप बनाएको छ, सप्लाई जोनलाई ब्रेक गरेको छ, यो लिक्विडिटीको कुराकानी पनि हुनसक्छ है। सप्लाई जोनलाई ब्रेक गरेको छ, क्लोजिङ क्यान्डलले यो एरियाभन्दा माथि नै सस्टेन हुन्छ भने हामी पोजिटिभ हुन सक्छौँ, तर यो एरियाभन्दा तल आउन सक्ने चान्सेस छ, किनभने मार्केटमा ग्याप छ। यस्तो ग्यापहरूलाई फुलफिल गर्नुपर्ने हुन्छ है। फेयर भ्यालु ग्यापहरूलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान्छ भने यो एरियामा आउँदाखेरि बाई पनि गर्न सक्नुहुन्छ, तर अहिले चाहिँ बाई गर्ने होइन, किनभने हाई भोल्युम आएको छ, सप्लाई जोनलाई ब्रेक गरेको छ, मेबी सायद ट्र्यापिङ हुन सक्ने चान्सेस छ। भोलि माइक्रो फाइनान्स सेक्टर, ब्याङ्किङ सेक्टरमा राम्रो करेक्सन हुन सक्ने चान्सेस छ। र banking sector, micro finance sector करेक्सनमा जाँदा गर्दाखेरि यसको भोल्युम चाहिँ अरू सेक्टरमा गएर अरू सेक्टरमा बढ्न सक्ने प्रोबेबिलिटी हुन्छ। अब चाहिँ वाच लिस्टको लागि कुन कुन सेक्टर हेर्ने त, एउटा अदर्स हेर्न सक्नुहुन्छ। अदर्स यति धेरै बढेको छैन, बढ्न सक्ने चान्सेस यस्तो स्टकहरू पनि हुन्छ। यस्तो यो सेक्टरबाट यो सेक्टरको स्टकहरू पनि हेर्न सक्नुहुन्छ। पालो सबैको आउँछ, घुमेफिरी पालो नआउने भन्ने त हुँदैन। ट्रेन्ड लाइन ब्रेकआउट पनि गरेको छ, एउटा अदर सेक्टर वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। अर्को अदर सेक्टर एउटा स्टकै हेर्नुपर्दा एचआरएल पनि हेर्न सक्नुहुन्छ, तर त्यति धेरै बढेको चाहिँ छैन। एचआरएल डिमान्ड जोनमै छ। यस्तो स्टकहरू बाई गर्नुभयो भने त्यति धेरै टेन्सन लिनु पर्दैन। ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको छ र रिटेस्ट गर्न गएको छ, तर यो त्यति धेरै घटेको पनि, त्यति धेरै घट्यो भने यो एरियाभन्दा चाहिँ तल जाँदैन। केही पर्सेन्ट यो एरियामा बाई गर्ने, केही करेक्सन भयो भने यो एरियामा बाई गर्ने। बेस्ट बाई भनेको यो 800 देखि 850 चाहिँ बेस्ट बाई जोन हुन्छ है। र अर्को वाच लिस्टको लागि इन्भेस्टमेन्ट सेक्टर हेर्न सक्नुहुन्छ। अब ब्याङ्क बढ्यो ब्याङ्कै किन्ने त पक्कै पनि होइन, जुन बढेको छैन त्यही किन्ने हो। बढेको त डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस हुन्छ, जुन बढेको छैन त्यो चाहिँ बढ्न सक्ने चान्सेस हुन्छ। घुमेफिरी अपरेटरहरू नबढेकोमै आउने हो, बढेकोलाई डिस्ट्रिब्युसन गर्ने, नबढेकोमा आउने हो। ट्रेन्ड लाइन ब्रेक गरेको छ, यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। यही सेक्टरको स्टकहरू जस्तै इन्भेस्टमेन्टबाट हाथवे हात्ती, यो के भएको छ, बढेको छैन, डिमान्ड जोनमा चाहिँ छ है, डिमान्ड जोनमा छ, बढेको छैन। हजुरले यही 1220 देखि 1220को आसपासमा बाई गर्नु सक्नुहुन्छ। 1180 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। पार्सलले बाई गर्दा बेटर हुन्छ। यस्तो डिमान्ड जोनबाट फर्किन सक्ने चान्सेस हुन्छ। प्याटर्न पनि राम्रो प्याटर्न बनाइरहेछ, यो एरियालाई लुज गर्न दिँदैनन् है। र हामीले बाई गराएको स्टक एनआइसी एसिया, हामीले बाई गराएको स्टक धेरै जसो स्टक धेरै राम्रो पर्फर्म गरेको छ। एनआइसी एसियाले त आज सर्किट पनि हानेको रहेछ है। मैले यो स्टकलाई डिमान्ड जोनमा नै बाई गर्नु भनेको थिएँ, 330तिर नै बाई गर्न सक्नुहुन्छ भने 330देखि 345को आसपासमा बाई गर्न सक्नुहुन्छ भनेको थिएँ। ग्रुपमा पनि, हाम्रो ग्रुपमा हुनुहुन्थ्यो भने हजुरहरूले बाई गर्नुभयो होला, राम्रो प्रफिट पनि दिएको छ। अब चाहिँ यो सप्लाई जोनमा छ, अलर्ट चाहिँ हुनु पऱ्यो है। यो सप्लाई जोनमा छ, यो एरियालाई ब्रेक गर्छ भने चाहिँ बाईको लागि चाहिँ अब मिल्दैन, सेलको लागि मात्रै हेर्ने हो। यो सप्लाई जोन ब्रेक गर्छ भने माथि जान सक्ने चान्सेस हुन्छ। अलर्ट हुनु होला। 10/2को सुपर 10 1 आवरमा लगाइदिनु, तेल सेल दियो भने सेल गर्नु, नभए सप्लाई जोनमा अलर्ट हुनु होला। एउटा स्ट्राटेजी लगाइदिँदा हुन्छ है सेलको लागि। सेलको लागि टेन्सन लिनु पर्दैन। 10/2को सुपर 10 1 आवरमा लगाइदिनु, त्यसले सेल दियो भने सेल गर्नु, नभए भने होल्डै गर्दा बेटर हुन्छ। त्यति धेरै बढेको चाहिँ छैन। आज भोल्युम राम्रो भोल्युम आएको छ, अब भोलि हेरौँ के हुन्छ। र अर्को हाम्रो ग्रुपबाट बाई गराएको स्टकहरूको कुराकानी गरौँ। मैले माइक्रो फाइनेन्सको स्टकहरू धेरै बाई गराएको थिएँ, माइक्रो फाइनेन्स र ब्याङ्कको राम्रो प्रफिट छ हामीलाई। आजको वाच लिस्ट चाहिँ मेरो थियो, मेरो माइक्रो फाइनेन्स चाहिँ अहिले पनि बाई गर्न सक्नुहुन्छ, किनभने त्यति धेरै बढेको छैन।
प्याटर्न चाहिँ राम्रो बनिरहेको छ है। यस्तो स्टकहरूलाई बाई गर्नुभयो भने त्यति धेरै टेन्सन लिनु पर्दैन। सप्लाई जोन ब्रेक गऱ्यो भने धेरै माथि जान सक्ने चान्सेस हुन्छ। यही एरियामा बाई गर्दा बेटर हुन्छ है। यो बढेको चाहिँ छैन। वाच लिस्टको लागि एउटा मेरो पनि भयो। अर्को एमकेसिएल पनि हेर्न सक्नुहुन्छ। एमकेसिएल पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ, किनभने यो पनि बढेको छैन, प्याटर्न राम्रो बनिरहेछ। यो यसमा पनि मोमेन्टम आउन सक्ने चान्सेस छ। एउटा यो पनि हेर्न सक्नुहुन्छ है। डिमान्ड जोनमा भएको स्टक हेर्ने कि सप्लाई जोनमा भएको स्टक हेर्ने होइन। जुन डिमान्ड जोनमा छ धेरै घटेको छ र यो यस्तो स्टक चाहिँ बढ्न सक्ने चान्सेस हुन्छ। जुन स्टक टुप्पो टुप्पोमा छ त्यो चाहिँ घट्न सक्ने चान्सेस हुन्छ। जस्तै मैले हिजो के भनेको थिएँ, जो नेप्से बढ्दा पनि सेक्टर अथवा स्टक घट्न सक्ने चान्सेस हुन्छ, यो एरियामा ट्र्याप हुन सक्ने चान्सेस हुन्छ। नेप्सेमा गुड न्युज छ, फेयर अफ मिसिङ आउट फोमोमा बाई गर्न सक्ने प्रोबेबिलिटी हुन्छ र कुनै कुनै सेक्टर अथवा स्टकहरू चाहिँ डाउन ट्रेन्डमा जान सक्ने चान्सेस हुन्छ, किनभने नेप्सेमा फेयर अफ मिसिङ आउट फोमोमा बाई गर्दाखेरि रिटेलरले बाई गर्छ, त्यो एरियामा बायर पाउँछ, इन्स्टिट्युसनलले त्यो एरियामा सेल गरिदिन्छ। जस्तै बिजिडब्लुटी बायर पाइरहेको थिएन, जुन दिन यो एरियाबाट बायरै पाइरहेको थिएन, म्याचिङ गर्दै आफैले अपरेटरले म्याचिङ गर्दै माथि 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 लिएर गएको थियो। आज के भयो, अपरेटरले बायर पायो, त्यसपछि के गर्यो, डिस्ट्रिब्युसन गर्यो। यो एरियाबाट नै म्याचिङ गर्दै माथि लिएर गएको थियो। मैले ग्रुपमा यसको लागि बाई चाहिँ दिएको थिइनँ, किनभने म्याचिङ गराइरहेको थियो, म आफू चाहिँ इन्ट्री गरेको थिएँ र मेरो चाहिँ ब्रेक इभनमै छ। सायद भोलि बढ्यो भने चाहिँ बेच्न पाउँछु, बल्ल भोलि खातामा आउँछ। मैले ग्रुपमा चाहिँ बाई गराएको थिइनँ, किनभने यो म्याचिङ गराउँदै अपरेटरले मात्रै माथि लिएर गएको हो, यसमा बायरहरू पाइरहेको थिएन। जुन दिन आज के भयो, लिक्विडिटी पायो। लिक्विडिटी पाउनुको मतलब स्मार्ट मनीले सब बेचिदियो, इन्स्टिट्युसनलहरूले बेचिदियो, जसले प्लेयरले के गर्यो, रिटेलरले बेचिदियो। के हुन्छ त, बायर पायो भने डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस हुन्छ। यो एरियामा डाउन ट्रेन्डमै एकुमुलेसन भएको स्टक हो, बायरहरू पाउने बित्तिकै डिस्ट्रिब्युसनको चान्सेस हुन्छ। त्यही भएर नेप्से कुन एरियामा छ भन्दा पनि आफ्नो सेक्टर र स्टक कुन एरियामा छ त। सेक्टरले टप लगाइसक्यो, स्टकले टप लगाइसक्यो भने चाहिँ त्यो स्टक चाहिँ नेप्से बढ्दा पनि डाउन ट्रेन्डमा जान सक्ने चान्सेस हुन्छ। र सेक्टरले बटम लगाइसक्यो र सेक्टर बटममा छ, डिमान्ड जोनमा छ, स्मार्ट मनीले एकुमुलेसन गरिरहेछ भने त्यो चाहिँ नेप्से अप ट्रेन्ड होस् अथवा डाउन ट्रेन्ड होस् माथि नै जान सक्ने चान्सेस हुन्छ। जस्तै 3200बाट नेप्से घट्दै गर्दाखेरि सबै सेक्टर डाउन ट्रेन्डमा थियो, तर होटल चाहिँ के थियो, अप ट्रेन्डमा थियो। त्यही भएर हामीले ट्रेड गर्नको लागि चाहिँ नेप्से हेर्ने होइन, सेक्टर र स्टकलाई मात्रै फोकस गर्दा हुन्छ, नेप्सेलाई हेर्नु पर्दैन। र अर्को सेक्टर होटल, अर्को ब्याङ्किङ भयो, माइक्रो फाइनेन्स भयो। वाचलिस्टको लागि दिएको स्टकबाट हाम्रो स्टकहरू धेरै राम्रो पर्फर्म गरिरहेछ, सबै स्टकहरू राम्रो बढिरहेछ। फरवार्ड पनि दिएको थियौँ हामीले, एकचोटि फरवार्ड के छ हेरौँ। फरवार्ड डिमान्ड जोनमै छ भने बाई गर्न सकिन्छ। फरवार्ड पनि राम्रो बढेको छ। फरवार्ड पनि हामीले बाईको लागि दिएको थियौँ, हामीले बाईको लागि 1070मा बाईको लागि दिएका थियौँ। कति पर्सेन्ट बढ्यो त, 1070मा बाईको लागि दिएको थियौँ है। 1070देखि 1120 यही एरियामा नै बाई गर्नुभयो। कति पर्सेन्ट गेन दियो, 12%को गेन दियो 19 दिनमा। अर्को एनआइसी एसियाले कति दियो, एनआइसी एसियाले कति पर्सेन्ट गेन दियो। ल हजुरले यही एरियामा बाई गर्नुभयो, 35तिर बाई गर्नुभयो होला, यही एरियामा बाई दिएको थिएँ मैले, 19%को गेन दियो। सबै स्टकले राम्रो पर्फर्म गरेको छ, एउटा पनि स्टक स्टप लस भएको छैन। बिएचएल मात्रै हाम्रो स्टप लस हिट भएको, त्यो स्टक चाहिँ टाइम लाग्ने भयो, केही टाइम लाग्ने भयो यो स्टकलाई। बिएचएल चाहिँ हाम्रो स्टप लस हिट भएको स्टक भने यो बिएचएल मात्रै हो, तर यो स्टक चाहिँ जान जान्छ, तर हामीलाई टाइम धेरै लाग्ने भयो, त्यही भएर हामीले स्टप लस गऱ्यौँ। मैले चाहिँ स्टप लस गरेँ। ग्रुपमा के गर्नुभयो I don't know, 212 below close भयो भने चाहिँ स्टप लस गर्नु होला भनेको थिएँ, स्टप लस गऱ्यौँ। तर आरएसआईमा बुलिस डाइभर्जेन्स छ, त्यो नबेच्दा पनि हुन्छ है। यो चाहिँ यसमा चाहिँ स्मार्ट मनीले एकुमुलेसन गरिरहेको छ, स्मार्ट मनी छ, तर कति टाइम लाग्छ थाहा हुँदैन। जस्तै कुनै ड्राइभरले गाडी कुदाउनलाई प्यासेन्जर फुल भएपछि मात्रै त गाडी कुदाउँछ, जबसम्म आफ्नो बोरा भरिँदैन तबसम्म स्मार्ट मनीले माथि लग्दैन। एकुमुलेसन भइरहेछ, यस्तो स्टकहरू बाई गर्न सक्नुहुन्छ। वेट गर्नु पर्ला 1-2 महिना, तर यो स्टकले पर्फर्म गर्न थाल्यो भने मिनिमम पनि 25-30% गेन दिन्छ। र अर्को एसपिसी पनि बाई गराएको थिएँ, एसपिसीको के छ हेरौँ। एसपिसी डिमान्ड जोनमै छ, त्यति धेरै बढ्या पनि छैन, स्टप लस पनि हिट भएको छैन। एनएमएफबिएस पनि बाई गराएको थिएँ, एनएमएफबिएस के छ त त्यो पनि हेरौँ, त्यो पनि प्रफिटमै छ। मैले बाई गराएको 1175तिर है। हजुरहरू ग्रुपमा हुनुहुन्थ्यो भने हेर्न सक्नुहुन्छ, ग्रुपमा सब डिटेल छ। 1175तिर बाई गराएको, यो एरियामा नै बाई गराएको। ल कति पर्सेन्ट गेन दियो? 16% गेन दियो 2 महिनामा है। 2 महिनामा 16% गेन भनेको धेरै राम्रो हो। र अर्को एसडिएलआइसी पनि बाई दिएको थिएँ, एसडिएलआइसी पनि बाई दिएको थिएँ। एसडिएलआइसी चाहिँ त्यति धेरै बढेको छैन, स्टप लस पनि हिट भएको छैन। अर्को एमइएल पनि त्यति धेरै बढेको छैन, स्टप लस पनि हिट भएको छैन। अर्को माउन्टेन इनर्जी थियो, सासहरू थियो, एसएचपिसीहरू थियो। एसएचपिसीमा त प्रोफिट बुक गरिहाल्यौँ, सास पनि अलिकति प्रोफिट बुक गरिहाल्यौँ। के करेक्सनमा फेरि बाईको लागि हेर्नेछौँ। अब बाईको लागि हेर्दा हाइड्रो पावर सेक्टर हेर है त। हाइड्रो पावर सेक्टर के छ त? हाइड्रो पावर सेक्टर त्यति धेरै बढेको छैन। हाइड्रो पावर सेक्टर नबढ्ने हो त? त्यस्तो त पक्कै पनि हुँदैन। घुमिफिरी सेक्टर रोटेसन हुन्छ नै। धेरै बढेपछि ब्याङ्किङ सेक्टरबाट पनि रोटेसन हुन्छ, जुन बढेको छैन त्यो सेक्टरमा स्मार्ट मनी आउन सक्ने चान्सेस हुन्छ। त्यही भएर अब वाच लिस्टको लागि अब हाइड्रो पावर सेक्टर पनि राख्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टर यो च्यानलभन्दा माथि नै बस्छ, अथवा पिभोट पोइन्ट लगाएर हेर्नु, पिभोटभन्दा माथि बस्छ भने चाहिँ, अथवा बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि हाइड्रो पावर सेक्टर बस्छ र एभरेज भोल्युमको आसपास भोल्युम आउँछ भने हाइड्रो पावर सेक्टर पनि हेर्नुहुन्छ। र करेक्सनमै बाई गर्नको लागि डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो हाइड्रो पावर सेक्टरहरू बाई पनि गर्न सक्नुहुन्छ। धेरै नबढेको 200-300 300-400को आसपासमा भएको डिमान्ड जोनमा भएको फन्डामेन्टल पनि राम्रो स्मार्ट मनीहरूले एकुमुलेसन गरेको बेस फर्मेसन गरेको स्टकहरू पार्सेलली बाई गर्न सक्नुहुन्छ। अर्को डेभलपमेन्ट बैंक के छ त? डेभलपमेन्ट बैंक पनि आज के भएको छ? ट्र्यापिङ। सप्लाई जोनलाई ब्रेक गर्यो तर के भयो? क्लोजिङ हुन सकेन। यो एरियामा डेभलपमेन्ट ब्याङ्कमा पनि ट्र्यापिङ भएको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि नबढेको डिमान्ड जोनमा भएको केएसबिबिएलहरू करेक्सनमा बाई गर्न सक्नुहुन्छ, एसएटिबिएलहरू बाई गर्न सक्नुहुन्छ, अनि जिबिबिएलहरू बाई गर्न सक्नुहुन्छ। करेक्सनमै बाई गर्ने, बढ्दा बढ्दै बाई गर्ने होइन, करेक्सनमा पार्सेलली बाई गर्दाखेरि जितिन्छ। 300-400 आसपासको डेभलपमेन्ट ब्याङ्क पनि बाई गर्दा बेस्टै हुन्छ। बाईको लागि वाच लिस्टको लागि एउटा अदर सेक्टर हेर्न सक्नुहुन्छ, एउटा इन्भेस्टमेन्ट सेक्टर हेर्न सक्नुहुन्छ र डेभलपमेन्ट ब्याङ्कबाट 300-400 आसपासमा भएको स्टकहरू हेर्न सक्नुहुन्छ। नन लाइफ लाइफ करेक्सनको चान्सेस छ, करेक्सनमा हेरौँला। र अब चाहिँ हजुरहरूको कमेन्टतिर जाउँ। बिएचएल के गर्ने? 218को बाई छ, फुल एनालाइसिस भन्नुभएको छ। बिएचएल होल्डै गर्दा हुन्छ है, बिएचएल होल्डै गर्नु है। आरएसआईमा बुलिस डाइभर्जेन्स छ, यो हाइड्रो पावर सेक्टरमा मोमेन्टम आयो भने यो स्टक राम्रो माथि जाने चान्सेस हुन्छ, अहिले होल्डै गर्दा बेटर हुन्छ। Very information knowledge about smart money concept, thank you भन्नुभएको छ। Welcome वा बबाल भिडियो भन्नुभएको छ। आजको क्लास धेरै राम्रो लाग्यो भन्नुभएको छ। यो स्मार्ट मनी कन्सेप्टको भिडियो बनाएको थिएँ मैले, त्यो order block, order flow, fair value ग्यापहरूको बारेमा, त्यही भिडियोमा कमेन्ट गर्नुभएको छ। सर नमस्ते, तपाईँको एनालाइसिस राम्रो लाग्छ, दुई चारवटा वाच लिस्ट स्टक भन्नुभयो। वाच लिस्टको लागि एउटा एचआरएल राख्नु, अनि एउटा हाथोइ राख्नु, एउटा केएसबिबिएल, जिबिबिएल, एसएटिबिएलहरू यस्तो यस्तो स्टकहरू हेर्नु न, नबढेको डिमान्ड जोनमा भएको अर्को एसएचपिसीहरू पनि राख्न सक्नुहुन्छ, तर करेक्सनमा बाई गर्नु होला है। एसएमसी साइकोलोजीको क्लास पनि लिनुहुन्छ कि सर? त्यो क्लास चलिरहेछ है, हाम्रो स्मार्ट मनी कन्सेप्टको सबै क्लास चलिरहेछ, अहिले पनि रनिङै छ। राजन सर म तपाईँको राम्रो फ्यान हो, म तपाईँको प्रिमियम ग्रुपको सदस्य पनि हो। एसएमसी र आइसिटी ट्रेडिङ लगभग मिल्न सक्छ होइन? म चाहिँ एसएमसी एन्ड आइसिटीको नियमलाई मिलाएर हेर्छु, मिल्छ भने यो आइसिटी ट्रेडिङको बारेमा भिडियो बनाउनु हुन्छ। म आइसिटीको पनि भिडियो बनाउँला, उस्तै उस्तै हो है, कन्सेप्टहरू उस्तै हो, खासै धेरै फरक छैन। एसएमसी राम्रो गर्न सक्नु भएको छ भने एसएमसी मात्रै गर्दा पनि हुन्छ, दुइटै मिलाउँदाखेरि धेरै अलिकति गाह्रो हुनसक्छ। त्यही भएर धेरै कुरा मिलाउनुभन्दा पनि स्ट्राटेजी र एनालाइसिस सिम्पल राख्दा पनि बेटर हुन्छ। एउटा स्ट्राटेजी युज गर्दा हुन्छ, दुइटै युज गर्नु पर्दैन है। तर एनआइसिए 341को बाई छ, होल्ड अर्सेल एमकेएचएलको एनआइसिएसी अहिले होल्ड गर्नु, भोलि केही माथिको प्राइस रिजेक्सन गर्यो, सुटिङ स्टार टाइपको क्यान्डल बन्यो भने चाहिँ हेर्नु होला, नभए पनि अहिले होल्डै गर्दा बेटर हुन्छ। सर्किट लागेको छ, भोलि हेर्नु, भोलि वाच गरेर बस्नु होला है। भोलि सुटिङ स्टार टाइपको क्यान्डल बन्यो भने चाहिँ केही पर्सेन्ट निस्किँदा बेटर हुन्छ। एमकेएचएलको आरएसआई 89 हुँदा पनि सुपर टेनले सेल दिएको छैन भन्नुभएको छ। सुपर टेनले चाहिँ सेल दिँदैन है, सुपर टेनले आरएसआई हेरेर सेल दिँदैन। कुन एमके कुन भन्नुभएको छ? एमकेएचएल, एमकेएच आरएसआई 92 हुँदा पनि सुपर टेनले सेल दिँदैन। सुपर टेनले मार्केट 2 दिन घटिसकेपछि मात्रै बल्ल सेल दिन्छ। हेर्नु है, सुपर टेनले कहिले सेल दिन्छ? सुपर टेनले आरएसआईलाई हेरेर सुपर टेनले सेल दिँदैन।
आरएसआई 75 भन्दा माथि छ भने चाहिँ ओभरबट जोन हो। जान त 95 92सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ, 92सम्म जान सक्ने चान्सेस हुन्छ। तर सुपर टेनले कहिले सेल दिन्छ? सुपर टेनले 800 बिलो क्लोज भयो भने बल्ल सेल दिन्छ, 802 बिलो क्लोज भयो भने सेल दिन्छ। हजुरले के गर्नु भने 1 our super 10 लगाइदिनु है। 1 our super टेनले जहिले सेल दिन्छ त्यही सेल गर्ने। 848 बिलो क्लोज भयो भने स्टप लस गर्दा बेटर हुन्छ, नभए हजुरले यही क्यान्डल, यो डेलीको क्यान्डल ट्रेलिङ स्टप लस लगाउँदा बेटर हुन्छ, ट्रेलिङ स्टप लस लगाउँदा बेटर हुन्छ है। 1 आवरमा जाने, यो क्यान्डलहरू हेर्ने, क्यान्डलको विकभन्दा तल नै क्लोज भयो भने चाहिँ स्टप लस गर्ने, अथवा आरएसआईमा बेरिस डाइभर्जेन्सहरू देखिन्छ भने एक्जिट गरिदिने। अहिलेसम्म आरएसआईमा बेरिस डाइभर्जेन्स देखेको छैन, अहिले होल्डै गर्दा बेटर हुन्छ। डेलीमा पनि बेरिस डाइभर्जेन्स छैन, वा 1 आवरमा पनि बेरिस डाइभर्जेन्स छैन। आरएसआई 92सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ, स्ट्रङ छ मोमेन्टम। एक्जिटै गर्नुपर्ने चाहिँ छैन, एक्जिटै गर्नु पऱ्यो भने यही डोजी टाइपको क्यान्डल बने त्यसको लोभन्दा बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्दा बेटर हुन्छ। आजको लोएस्ट कति? 863 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्दा हुन्छ। र भोलि मार्केट माथि जान्छ भने त्यही भोलिको क्यान्डलको लोभन्दा बिलो क्लोज भयो भने ट्रेलिङ स्टप लस लगाउने, स्टप लसलाई माथितिर सार्दै जाने। हजुरहरूको कमेन्ट यति नै रहेछ, आजलाई यति नै भने। भोलि मार्केट, अब मार्केटको कुराकानी गर्दाखेरि मार्केट अब जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमै ट्रेड गरौँला। नेप्से भन्दा पनि सेक्टर र स्टकलाई फोकस गर्नु होला। जुन बढेको छ त्यो सेक्टर चाहिँ नहेर्ने। ब्याङ्किङ सेक्टरमा केही करेक्सनको चान्सेस छ, माइक्रो फाइनान्स सेक्टरमा पनि केही करेक्सनको चान्सेस छ। करेक्सनै भएन र माथि नै सस्टेन भयो भने पनि त्यो एरियामा इन्ट्री चाहिँ गर्न मिल्छ, तर ग्यापहरू चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। वाच गर्ने, 1-2 दिन वाच गर्ने, त्यसपछि स्मार्ट मनीले इन्स्टिट्युसनहरूले जुन डाइरेक्सनमा लाग्छ त्यो डाइरेक्सनमा ट्रेड गर्दा बेटर हुन्छ। नेप्सेमा पनि करेक्सनको चान्सेस चाहिँ छ है, ग्यापहरू छ, फुलफिल गर्नुपर्ने हुन्छ, किनभने स्मार्ट मनीले रिटेलरलाई ट्र्याप गरेको छ। त्यसलाई ट्र्याप भनेको ट्र्याप गरिसकेपछि त्यही एरियाबाट मार्केट फर्किँदैन, केही करेक्सनको चान्सेस हुन्छ, वेट गर्दा बेटर हुन्छ। र सेक्टर र स्टकलाई डिमान्ड जोनमा भएको सेक्टर र स्टक छ भने चाहिँ त्यो स्टक पिक गर्न पनि सक्नुहुन्छ। हस्, आजलाई यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। प्रिमियम ग्रुपको लागि अथवा क्लासको लागि हो भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। फ्री टेलिग्राम ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यो लिङ्कबाट डाइरेक्ट फ्री टेलिग्राम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, आजलाई यति नै भने। Thank you.